लु यता फर्क। हेलो दर्शकवृन्दहरू र सबैलाई नमस्ते, सेवारो सेवानी, टासी दिलोइ फ्याफुल्ला मेजर भन्दै समय साँझको भ्लग हो। आज चाहिँ मेरो एउटा, मैले आज अस्ति पनि मैले एउटा कमेडियन एउटा बनाएको थिएँ, आज पनि म बनाउँदैछु। अब यो चाहिँ यस्तो खालको बनाउँदैछु यो भ्लग। आजको मेरो भ्लग हेरेर चाहिँ अब कतिजना रिसाउँछन् पनि होला, कतिजनाले अब सही बात पनि भन्ने होला भन्ने पनि सोच्नु होला। र अब त्यो भ्लग चाहिँ अब मेरो स्टार्ट हुँदैछ। बस। हेलो दर्शकवृन्दहरू, अब मेरो भ्लग अब चाहिँ स्टार्ट हुँदैछ।
बडा, मान्छेहरू चाहिँ किन कतिवटा चिजदेखि चाहिँ सतर्क हुनुपर्छ?
आम्बो, त्यति पनि थाहा छैन? दुईटा चिजदेखि हौ। त्यो चिज चाहिँ के के भन त?
के के?
आम्बो, कस्तो थाहा नभएको तिमीलाई त। आमामा, तास र रक्सीदेखि नि। आमा, तासमा पनि नि 20 रुपियाँले 40 रुपियाँ जित्यो भने चाहिँ नि, अब फेरि जितिदिन्छु भन्छ कि, त्यहाँबाट फेरि खेल्छ हो। लास्टमा रक्सी पनि त त्यही हो, एक पेग खाउ न हौ साथी भन्छ, दुई पेग खाउ न, लास्टमा त बोतलै खाऊ पो भन्छ हो। अन्त त्यस्तो खाएपछि त अन्त जिन्दगी चाहिँ कसरी चल्नु? आमा, अलिकति पैसा देख्यो भने खालि अहिलेको बुढीहरू पनि खुसी भइदिन्छ कि। आमामा, अन्त त्यो तास र उयसमा रक्सीमा पैसा उडायो भने त मान्छे बर्बाद हुन्छ नि त, हो कि होइन?
हो।
आमामामा, सधैँभरि त्यो तास जुवा र उयो रक्सीमा चाहिँ अन्त जिन्दगी बितायो भने त मान्छे त चिप्लिङ त्याङ भएको कसले देख्छ? आमा हो, तिमी एउटा भट्टीमा जाऊ त, भट्टी आउनेले के भन्छ? खानुहोस् न दाजु, खानुहोस् न, हल्का पोलेछ, एउटा तासको अड्डामा जाऊ न, अरे एक हात त खेल न। आमा, किन? उनीहरूको त हल्का बिजनेस, भट्टी आउनेहरूको पनि त्यही बिजनेस हो। तर वास्तवमा चाहिँ खेले खेले गर्छ, तास खेल्नेले पनि खेलेको, हुक्का तान्नेले के भन्छ त्यो हुत्ते हान्नेले पनि हानेको, भरे लास्टमा चाहिँ घरमा चाहिँ आइपुग्दा चाहिँ यो खालको हो। आम्बो, यस्तो भएर चाहिदिन्छ कि त्यति बेला चाहिँ आम्बो, त्यहाँबाट चाहिँ के गरिदिन्छ भने नि, घरमा यो भएर यस्तो हालतमा पुग्दाखेरि चाहिँ नि, कोही दिन बडा पनि यस्तो हालतमा हुँदा चाहिँ बडीले चाहिँ फेरि के चाहिँ गर्छ होला हो? आम्बो, त्यो अब मैले सोचेको हुँदिनँ। म त हल्का ट्रिप लगाइदिएको हुन्छु हो, लास्टमा बडीले भन्छ, साला तँ कहाँ खाएर आइस्, हँ? आम्बो, त्यो भनिदिन्छ हो। त्यहाँदेखि भोत्रो अन्त बडीले पनि कोही कोही बेला त कुट्नु खोज्छ हो। आम्बो, त्यति मात्र होइन, दादाले पनि कुट्ला कुट्ला पो गर्छ। आमा, म त मर्छु क्या हो भने जस्तो हुन्छ हो। भोलिपल्ट ट्याक्कै सट्टै यसरी क्याप उतार्दा चाहिँ के हुन्छ भनेदेखि, आमा, ला म घरमा छु कि कहाँ छु भने जस्तो पो हुन्छ। आमामा, दर्शकवृन्द र दर्शकवृन्दहरू, यो चाहिँ खास मैले है हल्का यो एउटा कमेडियन भिडियोहरू बनाएको थिएँ। आजको मेरो भ्लगहरू त्यति साह्रो थिएन, त्यो कारणले गर्दा है यो चाहिँ खास मैले एउटा एक्टिङको लागि खालिको मैले गरेको र तपाईँहरूले यसलाई सिरियस नलिनुहोस् त्यति भन्दै, तर मन पऱ्यो भने तपाईँहरूले एक एक लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् भन्ने आशामा र सबैलाई जय श्री पाथिभरा माता।